आफ्नो ठेट भाषामा भन्ने हो भने हाम्रो लागि आजको दिन पैयूँको लागि कालो दिन नै हो। र किनभने यस मानेमा हामीले त्यो भन्छौँ कि एउटा जुनसुकै विचार बोकोस् तर विचार नमिल्ला, यथार्थमा समाज परिवर्तन गर्नको निमित्त आफ्नो जीवनलाई त्याग गर्न सक्ने हिम्मत लिएर हिँड्ने एउटा व्यक्तित्व भनेको त्यो चाहिँ एउटा राज्यको वास्तवमा सम्पत्ति हो। हामीले जसरी परिभाषा गरे पनि कसैले मानोस् या नमानोस्, यी अहिले आजको यो 20औं स्मृति दिवसको उपलक्ष्यमा यो भवन र यो मञ्चमा हामी बस्दै रहँदा यी राज्यले स्वीकार गरेका शहीद हुन्। हामी राज्य अन्तर्गतका सबै दलका सबै पार्टीका मानव हौँ। त्यसैले हामीले यो कुरालाई यदि हामीले साँच्चै यो राज्यको यो तन्त्रलाई मान्ने हो भने यी महान शहीदहरू नै हुन्, यिनलाई हामीले स्वीकार्नुपर्छ। त्यसपछिको हाम्रो महत्त्वपूर्ण एउटा यो पैयूँको एउटा अङ्ग भनेको कृष्ण गौतम। सायद हामी शिक्षकको रूपमा म क्यामुने भन्ज्याङमा तत्कालीन समयमा प्रह थिएँ र उहाँलाई खोजी निधि गर्दै जाँदा एक दिन 12 गते उहाँ चाहिँ क्यामुने भन्ज्याङ माविमा गएर हामीलाई यो 4 नम्बरको बालज्योति प्राविमा लगेर शिक्षक र त्यहाँका विद्यार्थीहरूलाई उहाँले क्लास दिँदै हुनुहुन्थ्यो। त्यति बेला सायद धेरै मान्छेहरूका आँखाबाट तत्समयमा उहाँ बोलेको कुरा, उहाँले भनेका कुरा अहिले स्मरण हामीलाई आउँछ, मलाई आउँछ, हामी दुखी छौँ। र अब हामीले उहाँको यहाँ भाषणमा मुख मिलाएर होइन, वास्तवमा कृष्ण गौतम एउटा यस्तो न्यायिक र एउटा चाहिँ एउटा समाजको लागि एउटा यस्तो उत्प्रेरणा र यो समाजको लागि नभई नहुने अपरिहार्य एउटा अङ्ग थियो। हामीले तत्कालीन शासकले त्यति बेला जो थियो हत्या गर्यो र उहाँ आज भौतिक रूपमा हामीसँग नभए पनि उहाँले चिन्तन गरेको र उहाँको सोच र विचार वास्तवमा उहाँलाई नपुग्दो केही पनि थिएन। राज्यकै निम्ति यहाँका जनताहरू र यो राज्यको निम्ति केही गर्छु भनेर एउटा जागिर खाएर आफ्नो परिवार सहजैसँग सजिलैसँग डिग्री पास गरेको टिचर पाल्न सक्ने अवस्थामा राज्यकै निम्ति आफ्नो ज्यान समर्पण गरेको व्यक्तित्व भएको हुँदा पुनः उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र उहाँले जुन एउटा चिन्तन गर्नुभएको थियो त्यो हामीले आत्मामा राखेर साथ दिनुपर्छ। त्यसमा उहाँले सोचेका बाटाहरू हामीले पुरा गर्न सक्यौँ भने त्यसमा चाहिँ उहाँको एउटा जुन सोचाइ छ त्यसको समर्थन गरेको ठहर छ भन्ने मलाई विश्वास छ। त्यही बुँदालाई टेक्दै जाँदा धेरै साथीहरूले, धेरै आदरणीय चन्दादाताहरूले यत्रो चाहिँ यो महत्त्वपूर्ण ठाउँमा स्मृति भवन निर्माणको लागि निःशुल्क रूपमा जग्गा दिनुभयो। उहाँहरूको लागि धेरै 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 धन्यवाद छ। र त्यसैको पहलमा उहाँहरू सबै यहाँ राजनीतिक दलहरू र सुरुमा माननीय पदमगिरी मार्फत 50 लाख रकम राखिदिएर जग बसाल्ने काम भयो र अन्यत्रबाट पनि सबैले ल्याएर यो भवनलाई हामीले सम्पन्न गर्नको निमित्त अब पनि हामी सबै ऐक्यबद्धता जनाएर जो जसको सत्ता भए पनि यो एउटा स्मृति भवन, एउटा स्मृति भवन मात्रै नभएर यो एउटा पैयूँको गहना हो। त्यसैले आदरणीय जनप्रतिनिधिहरूले पनि यसमा चाहिँ होचेमा हैसे गरेर सहयोग गर्नुहुनेछ र सबैको साथ सहयोग रहेर यसलाई सम्पन्न गराएर यो एउटा चाहिँ उहाँहरूको लागि सधैँ यो एउटा स्मृति रूपमा उहाँहरूलाई सम्झनाको रूपमा सबैले चाहिँ एउटा सम्मानका साथ हामीले राख्न सक्नेछौँ। र यसको स्मृतिको नामबाट पैयूँ गाउँपालिकामा विभिन्न किसिमका चाहिँ कार्यहरू गर्न सकिन्छ भन्ने धारणा राख्दै अलि म लामो बोलेँ क्या, यति भन्दै पुनः उहाँहरूप्रति श्रद्धा सुमन व्यक्त गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।